सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्न गइरहेका छौँ शिक्षा क्षेत्रतिर। भर्खरै मात्र अब शैक्षिक सत्रको पुछारतिर हामी पुगेका छौँ भने नयाँ शैक्षिक सत्रको सुरुवात हुन पनि केही दिन बाँकी नै छ। गएको शैक्षिक सत्र कस्तो रह्यो र आगामी शैक्षिक सत्रमा गरिने योजनाहरू के छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ सिप संस्कार र प्रविधि सहितको शिक्षा, दक्ष जनशक्ति आजको आवश्यकता भन्ने मूल नाराका साथ स्थापित धेरै पुरानो, लगभग 27 वर्ष पुरानो एउटा विद्यालय दाङ देउखुरीको लमही स्थित सनलाइट मोडर्न मावि लमहीका प्राचार्य रेशम बुढा हामीसित हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद भानुजी।
लगभग 27 वर्ष पुरा गर्यो कि 27 वर्षमा प्रवेश गर्यो विद्यालय?
यो 27 वर्ष पुरा गरेर 28औँमा अब रनिङ छ। यही अनुसार अगाडि बढिरहेको यो एउटा जानकारी गराउन चाहन्छु।
अब विद्यालय यति बेला 22मा पुग्यो भन्न सकिन्छ।
अब यो 27 वर्ष भनेको अब युवा अवस्था गर्न सक्ने एउटा जोस उमङ्ग लिएर अगाडि बढ्ने अवस्था नै हो यहाँले भने जस्तै, र त्यही जोस र जाँगर उमङ्ग र हौसला का साथ अगाडि सनलाइट मावि बढिरहेको छ।
उमेर अनुसार कतिको प्रगति गर्यो त स्थापना कालदेखि 2053 सालदेखि आज 80मा आइपुग्दासम्म?
2053 सालमा जब सुरुवात भयो त्यसबेला हामी यहाँ एउटा सानो एउटा कटेरोबाट सुरुवात गरेको हो। त्यो कटेरोबाट हुँदै अहिले के भन्दाखेरि ठुलो चाहिँ अब 27 वर्षमा जाँदाखेरि हाम्रो 4वटा बिल्डिङ स्थापना गरेर विभिन्न किसिमको चाहिँ अब सुविधाहरू प्रदान गर्दै धेरै उतार चढावहरू चाहिँ पार गर्दै यो अवस्थामा पुगेको छ।
अहिले भौतिक पूर्वाधार अब पर्याप्त छ। यहाँले जुन विद्यार्थीहरूलाई जुन एउटा नर्म्स अनुसार शिक्षा दिनुपर्ने हो, त्यो विद्यार्थी सङ्ख्या र भौतिक पूर्वाधारका कुरा गर्नुपर्दा अहिले पर्याप्त मान्न सकिन्छ अथवा अझै अपुग मान्न सकिन्छ?
ठिक कुरा उठाउनु भानुजीले। यो हाम्रो सुरुवातदेखि नै हाम्रो यस स्कुलमा विद्यार्थी कति राख्ने भन्ने एउटा लक्ष्य थियो। त्यही लक्ष्य अनुसार हाम्रो 1000 जनाको कोटा राखेर त्यही अनुसारको पूर्वाधारहरू, भवन, अनि त्यस्तै गरेर चाहिँ डेस्क बेन्च फर्निचरहरू, त्यस्तै गरेर शिक्षक सुविधाहरू, बसहरू, यी सबै के भन्दाखेरि र चाहिँ त्योसँग सम्बन्धित अब शौचालय, क्यान्टिन, यी सबै के भन्दाखेरि लाई पुरा हुने गरी भौतिक सुविधा पुर्याइरहेका छौँ। र अहिलेको चाहिँ अवस्थामा अझै के भन्दाखेरि समय सापेक्ष अनुसार चाहिँ गर्न सकेको छैन, तर हामी चाहिँ फेरि यसलाई बढाउँदै लैजाने क्रममा छौँ।
अब अभिभावकको रोजाइ र विद्यार्थीको रोजाइ किन सनलाइट मात्रै रोज्नुपर्ने? विद्यालयहरू, संस्थागत विद्यालयहरू लमहीमा पनि यहाँलाई जानकारी छ, धेरै स्थापना भएका छन्, तर त्यस्तो अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्र सनलाइट हुनुपर्ने के चाहिँ यहाँले दिनुभएको छ त्यस्तो?
यो एउटा चाहिँ पुरानो स्कुल र यसले चाहिँ पुरानो चाहिँ परम्परालाई पनि राख्दै र नयाँ चाहिँ परम्परालाई जोड्दै र जुन सिप दिने संस्कारहरूका कुराहरू र यसले चाहिँ अहिलेसम्म के भन्छ जुन चाहिँ प्रविधिका कुराहरूलाई विशेष जोड दिएको हुनाले अहिले सनलाइटलाई चाहिँ बढी मन पराइरहेको अवस्था चाहिँ छ।
विद्यार्थी र अभिभावकको रोजाइमा सनलाइट परेको छ।
हजुर,
अब कहिले भन्दा विद्यार्थी त्यस्तो अपुग हुने अथवा यहाँसित भएको अध्यापन गराउने दक्ष जनशक्ति त्यस्तो अपुग हुने त्यस्तो त भएको छैन। जस्तै स्रोत भौतिक पूर्वाधार त भए अहिलेलाई पुग्छ भन्नुभएको छ। अब दक्ष जनशक्ति विद्यार्थीहरूको अभाव कहिले खड्किँदो अवस्थामा त्यस्तो रह्यो कि रहेन?
यो अहिले चाहिँ देउखुरीको सबै चाहे सामुदायिक होस् चाहे संस्थागत होस् सबैलाई एउटा चाहिँ खड्किएको भनेको जुन दक्ष जनशक्ति अथवा जुन चाहिँ पढाउने जनशक्ति नै एउटा चाहिँ अभाव भइरहेको अवस्था छ। र जुन बेला जस बेला पनि हामीले चाहेको चाहिँ विषयको टिचरहरूलाई ल्याउनलाई ठुलो एउटा कसरत गर्नुपर्छ र त्यो अनुसार हामीले फुलफिल त गरेका छौँ, तर चाहिँ अलिकति के भन्दाखेरि बिचबिचमा चाहिँ आउने जाने क्रम पनि एउटा चाहिँ सबै स्कुलमा चाहिँ बढेको छ र हाम्रो स्कुलमा पनि त्यो अछुतो चाहिँ छैन जस्तो लाग्छ मलाई, र पनि हामी प्रयास गरेका छौँ।
अब त्यस्तो जनशक्ति टिक्न अलि लामो समय टिक्न नसक्ने अथवा आउने जाने क्रम हुने विद्यालयको आफ्नै कारणले हुने गर्छ अथवा त्यो जनशक्ति फेरि थप सुविधा अलि राम्रो सुविधा खोज्नका लागि निमित्त अन्यत्र गएको हुनसक्छ।
एउटा त हाम्रो जुन दृष्टिकोण के छ भन्दाखेरि शिक्षा क्षेत्रमा जाने चाहिँ जनशक्ति के हो भन्दाखेरि एकदमै कम छ र जहिले पनि अहिले के सोचिरहेको छ भन्दाखेरि त्यो जनशक्तिले विदेश जाने र चाहिँ थायी हुने त्यस्तो किसिमको चाहिँ अब सोच बनाइएका शक्तिहरू बढी चाहिँ वृद्धि भइरहेको छ। त्यस कारणले हामीले के भन्छ विदेश जाने र चाहिँ यहाँ नेपालमा चाहिँ के भन्छ विभिन्न किसिमको आयोगहरू चाहिँ खुलिरहेको, त्यसमा चाहिँ जाने चाहिँ जनशक्ति बढी भएको हुनाले यो चाहिँ आउने जाने बढी चाहिँ भइरहेको अवस्था चाहिँ जस्तो मलाई लाग्दछ।
अब विद्यालयले आफ्नो उत्पादनतिर पनि फर्केर हेर्ने गर्दछ। मैले कस्तो उत्पादन गरेँ त, मैले कस्तो दक्ष जनशक्ति उत्पादन गरेँ, मेरो उत्पादन कहाँनिर छ भनेर पनि यहाँहरूले त्यसलाई पछाडि फर्केर हेर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो गर्नुहुन्छ भने तपाईँको उत्पादन कहाँसम्म पुगेको मान्न सकिन्छ?
ठिक भन्नुभयो भानुजी। हामीले हाम्रो उत्पादन लगभग हाम्रो एसईई चाहिँ दिएको ब्याच 18औँ ब्याच अहिले हो। 18औँ ब्याचको विद्यार्थीलाई पछाडिबाट हेर्दाखेरि धेरै जसो विद्यार्थीहरू देश र चाहिँ स्वदेशमा विभिन्न किसिमको चाहिँ एउटा चाहिँ पेसामा लागिरहेका छन् र ती पेसामा लागिरहेका चाहिँ जुन हामीलाई विद्यार्थीहरू छन् तिनीहरूले हामीलाई सम्झिरहेका हुन्छन्। र हामीले अहिले चाहिँ अस्तिको चाहिँ हाम्रो अभिभावक कार्यक्रममा पनि ती देश विदेशमा रहनुभएका हाम्रा चाहिँ विभिन्न पेसामा रहनुभएका भाइ बहिनीहरूलाई एउटा चाहिँ जुन भिडियो क्लिप बनाएर उहाँहरूका चाहिँ विचारहरू चाहिँ राख्ने चाहिँ कार्यक्रम राखेका थियौँ। उहाँहरूले राख्नुभयो। सनलाइट अहिले 18 वर्ष 18 ब्याच हामी 18 ब्याच पुरा गरिसकेको छ एसईको। र त्यस्तो एउटा चाहिँ के भन्दा धेरै चाहिँ एउटा सङ्ख्यामा एउटा विभिन्न चाहिँ क्षेत्रमा डक्टर, इन्जिनियर, त्यसपछि के भन्दाखेरि राजनीतिज्ञ, त्यस्तै गरेर चाहिँ विदेशमा पनि विभिन्न चाहिँ पेसामा संलग्न भएर हामीलाई चाहिँ सम्झिरहेका छन् र हामीले पनि यो विशेष गरेर वार्षिक उत्सव कार्यक्रम र अरू विभिन्न कार्यक्रममा सम्झेर उहाँहरूको चाहिँ क्लिप्सहरू देखाउने, उहाँहरूको चाहिँ नामहरू चाहिँ राख्ने, उहाँहरूको चाहिँ जुन चाहिँ डाटाहरू लिएर उहाँका चाहिँ अब हाम्रो चाहिँ स्मारिकामा छाप्ने कामहरू चाहिँ गरिरहेको अवस्था चाहिँ छ अहिले।
उत्पादित जनशक्तिप्रति यहाँको विद्यालय सन्तुष्ट छ।
सन्तुष्ट, एकदम सन्तुष्ट छ।
अब शिव संस्कार र प्रविधिका कुरा गर्नुभएको छ। यो सँगै लैजानका निमित्त विद्यालयले कस्ता क्रियाकलापहरू अथवा शिक्षण मेथड भनौँ न, शिक्षण सूत्रहरू, कस्तो शिक्षण विधि चाहिँ अपनाएको छ यो तिनटै चिजलाई सँगै लैजानका निमित्त?
पहिलो प्रथम हामीले यहाँ चाहिँ सैद्धान्तिक रूपमा पढेका कुराहरूलाई, सिकेका कुराहरूलाई हामीले चाहिँ व्यवहार त एउटा प्रोजेक्ट वर्क बनाएर प्रोजेक्ट वर्कको आधारमा त्यो सिकाउने र तिनीहरूलाई चाहिँ प्रेजेन्टेसन गर्न लगाउने र त्यसको चाहिँ फिडब्याक दिने र त्यसरी उनीहरूले चाहिँ गरिरहेको छ भने संस्कारका कुराहरूमा हामीले हरेक उनको चाहिँ अब उसमा प्रेदेखि लिएर बिहान साँझदेखि लिएर उनको चाहिँ जुन चाहिँ केस स्टडी गरेर विद्यार्थीहरूलाई यो किसिमको चाहिँ म्यानर गर्नुपर्छ, आफ्नो संस्कारहरू भुल्नुहुन्न, आफ्नो चाहिँ जुन कल्चरहरू भुल्नुहुन्न, त्यस्तो कुराहरू हामीले चाहिँ सिकाइरहेका हुन्छौँ। व्यवहार त चाहिँ प्रत्येक टिचरहरूलाई सिकाइएको छ भने टिचरहरूले पनि तिनी विद्यार्थीहरूलाई हरेक समयमा प्रोजेक्ट वर्कदेखि लिएर जुन चाहिँ अब खानपिनका चाहिँ पकवानदेखि लिएर हरेक चाहिँ बनाउने चाहिँ जुन चाहिँ कार्यक्रमदेखि लिएर सबै कुराहरू विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ चाहिँ फिल्डमै गएर देखाइरहेको अवस्था चाहिँ छ अहिले र त्यसलाई हामी लागू गरेका छौँ,
यो तिनटै चिजलाई सँगै विद्यालयले लैजाने प्रयास गरेको छ।
गरिरहेको छ।
यो सँगै कहाँनिर यसको मापन गर्ने केही मापदण्ड छ, कहाँनिर पुगेको अनुभव गरेको छ स्कुलले?
हामीले के गर्छौँ भन्दाखेरि यसको चाहिँ अब विभिन्न किसिमको प्रोग्रामहरू गर्छौँ। त्यो प्रोग्रामहरू अतिरिक्त क्रियाकलापहरूमा हामीले के गर्छौँ, उनीहरूले सिकेका सिपलाई, संस्कारलाई, एउटा चाहिँ प्रविधिलाई त्यहाँ के गर्छौँ भन्दाखेरि सो गर्न पठाउँछौँ। सो गर्न पठाइसकेपछि उनको चाहिँ को चाहिँ राम्रो छ त भन्ने किसिमको एउटा चाहिँ मूल्याङ्कन गरेर यो राम्रो छ, यसरी चाहिँ प्रगति गरेको छ है भन्ने किसिमको एउटा चाहिँ देखाउने, हामीले शिक्षकले देखाउने, अभिभावकलाई देखाउने, अन्य चाहिँ आएका गेस्टहरूलाई पनि देखाएर एउटा चाहिँ त्यहाँ चाहिँ यसरी गर्नुभएको छ है भन्ने कुराहरू हामी सो गरिरहेका छौँ।
जे होस्, यो प्रक्रिया अगाडि बढेकै छ। अब भर्खरै शैक्षिक सत्र सकिन लागेको छ, पुछारतिर पुगेका छौँ। यो शैक्षिक सत्र कस्तो रह्यो?
अब यो शैक्षिक सत्र हाम्रो वैशाखदेखि हाम्रो जुन चाहिँ चैतसम्मको हेर्दाखेरि अहिलेसम्म हाम्रो चाहिँ अन्तिम पहिलोदेखि जुन फाइनल इक्जाम आन्तरिक र जुन चाहिँ बोर्डहरू भइरहेका छन् र आन्तरिकको सिद्धिएको छ र आन्तरिकमा हाम्रो फर्स्ट सेकेन्ड थर्ड टर्मसम्मको अवस्थालाई हेर्दाखेरि हाम्रो चाहिँ एभरेजमा हेर्दाखेरि रिजल्ट चाहिँ राम्रै राम्रै देखिन्छ।
यद्यपि रिजल्ट आउन बाँकी होला।
र बोर्डको अवस्थालाई हेर्दाखेरि पनि अब हामीले प्री बोर्डहरू हामीले विभिन्न क्लासका प्री बोर्डहरू लिइसकेका छौँ। त्यो लिँदाखेरि पनि राम्रै चाहिँ अवस्थाको छ एभरेजमा। अब एक दुईवटा चाहिँ कमजोर हुने अवस्था जुन कुनै क्लासमा पनि हुन्छ, तर एभरेजमा के भन्दाखेरि हाम्रो चाहिँ अहिलेको चाहिँ जुन पढाउने चाहिँ आवर हो, जुन चाहिँ डेज हो, अब वर्षमा यति यति दिन पढाउनुपर्छ भन्ने किसिमको 100 200 चाहिँ 15 13 14 दिन चाहिँ पुगेको अवस्था छ। र अहिलेको अवस्थामा धेरै चाहिँ विधा धेरै चाहिँ उयोहरू चाहिँ के भन्दाखेरि आन्दोलनहरू पनि भएन। त्यस कारणले पढाइ हामीले चाहिँ समयमै पुरा गऱ्यौँ र समयमै जुन चाहिँ इक्जाम लियौँ र समयमै रिजल्ट निकालेको हुनाले परिणाम चाहिँ राम्रै आएको जस्तो मलाई लाग्दछ अहिलेको अवस्थामा।
अब मापन गर्ने त 8 र एसईई लाई एउटा मापनको आधार पनि मानेला। कतिको आशावादी हुनुहुन्छ? यद्यपि रिजल्ट आउनु त बाँकी छ, 8 र एसईई को रिजल्ट कति प्रतिशतको आशा राखेको छ विद्यालय प्रशासनले?
अब हाम्रो 8 र 10 को एउटा के भन्दाखेरि अब 8 चाहिँ बेसिक लेभल भयो, अनि 10 हाम्रो चाहिँ एससी चाहिँ अब नेसन वाइड नै भयो। र यसमा हाम्रो अब विद्यार्थी भाइ बहिनीहरूको अध्ययनलाई हेर्दाखेरि एउटा चाहिँ जुन किसिमको चाहिँ होमवर्क गरेका छन्, जुन किसिमको चाहिँ सिकेका छन्, सिकेका कुराहरूलाई जुन किसिमको व्यवहारमा राम्रोसँग उतार्छन् भन्ने हामीले विश्वास लिएका छौँ। र अहिलेसम्मको चाहिँ 17औँ 8औँ ब्याचसम्मको अवस्थालाई हेर्दाखेरि पनि राम्रै रिजल्ट आएको छ। र अहिले पनि के भन्दाखेरि चाहिँ जुन 18औँ ब्याच एससी र 8ले पनि राम्रो ल्याउँछ, उत्कृष्ट नतिजा ल्याउँछ भन्ने हामी विश्वास चाहिँ लिएका छौँ।
विश्वस्त हुनुहुन्छ, यद्यपि रिजल्ट आउन बाँकी छ।
हजुर हजुर, बाँकी छ।
अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, नयाँ शैक्षिक सत्रका कार्ययोजनाहरू के छन् त? विद्यालयले कस्तो कार्ययोजना प्रस्तुत गरेको छ?
अब यो हाम्रो नयाँ शैक्षिक सत्र 2081 देखि सुरुवात हुन्छ र हाम्रो विशेष त 2 गतेदेखि भर्ना अभियान र 6 गतेदेखि कक्षा सञ्चालन भन्ने हाम्रो जुन किसिमको चाहिँ सेड्युल छ, त्यो सेड्युल अनुसार हामीले अध्यापन कार्यलाई अगाडि बढाउनेछौँ। र हामीले प्रशस्त मात्रामा ट्रेनिङहरू चाहिँ अब टिचरहरूलाई गराएर विद्यार्थीहरूलाई एउटा के भन्दाखेरि जुन किसिमको चाहिँ कोच पहिले नै कोच गराएर प्रशिक्षण दिएर यसरी अबदेखि चाहिँ यो नयाँ वर्षमा नयाँ चाहिँ शैक्षिक सत्रमा यसरी जानुपर्छ भन्ने किसिमको पहिले नै हामीले प्री के भन्दाखेरि चाहिँ उनीहरूलाई ओरिएन्टेसन टाइपको विद्यार्थीले दिनेछौँ। त्यसै गरेर प्रत्येक चाहिँ जुन चाहिँ प्रोग्रामहरू, विद्यार्थीको प्रोग्राम, त्यसपछि अभिभावकको प्रोग्राम, त्यसपछि के भन्दाखेरि जुन चाहिँ सेयर होल्डरको प्रोग्राम, विभिन्न चाहिँ कार्यक्रमहरू राखेर उनीहरूलाई जसरी पनि एउटा चाहिँ जुन उत्कृष्ट कसरी गराउने, कसरी राम्रो बनाउने, राम्रो चाहिँ विद्यार्थी कसरी बनाउने, राम्रो चाहिँ के भन्दाखेरि विद्यार्थीले कसरी के भन्दाखेरि चाहिँ आफ्नो राम्रो संस्कार सिक्छ, कसरी सिप सिक्छ, कसरी प्रविधिलाई प्रयोग गर्न सक्छ, यी कुराहरू सबै सिकाउने अभियान चाहिँ अहिले शैक्षिक सत्र 2081 रहेको छ। यसलाई हामीले जुन हाम्रो नारा छ सिप संस्कार र प्रविधि सहितको शिक्षा, यो नारालाई हामीले अझ चाहिँ के भन्दाखेरि बलियो रूपमा अगाडि लग्ने चाहिँ योजना चाहिँ 2081 रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
अब भर्ना प्रक्रिया पनि सुरु हुन्छ 2 गतेदेखि भन्नुभएको छ। यद्यपि भर्नामा पनि अस्वस्थ प्रतिस्पर्धाहरू यो दिन्छौँ ऊ दिन्छौँ भनेर त्यो प्रस्तुत गर्ने पनि यदाकदा विद्यालयहरूले गरेका हुन्छन् र भर्नालाई मर्यादित बनाउनका निमित्त विद्यालय प्रशासन कतिको सजग छ?
यो भर्ना अभियान के हुन्छ भन्दाखेरि हामीले स्वच्छ प्रतिस्पर्धाको आधारमा हामीले आफ्ना आफ्नो क्वालिटी गुणस्तर बेच्ने हो र आफ्नो किसिमको चाहिँ जुन किसिमको चाहिँ हाम्रो योजना छ, जुन किसिमको हाम्रो मिसन छ, जुन किसिमको हाम्रो भिजन छ, त्यो भिजनलाई हामीले चाहिँ प्रस्तुत गर्ने हो। त्यो भिजन मिसन र चाहिँ के भन्दाखेरि चाहिँ अब्जेक्टिभको आधारमा अभिभावकहरू विद्यार्थी, अभिभावकले विद्यार्थी आफ्नो नानी बाबुलाई यस स्कुलमा पठाउने हो। र हामीले यसलाई एउटा चाहिँ अब कुनै पनि स्कुलले आफ्नो आफ्नो आकर्षण बढाउनलाई, आफ्नो आकर्षण अभिभावकलाई आकर्षण बढाउनलाई विभिन्न किसिमको चाहिँ अब प्रलोभन चाहिँ नचाहिने प्रलोभन पनि दिन सक्छन्, त्यो उसको अवस्था हो। तर सनलाइटले कहिले पनि नचाहिने प्रलोभन अहिलेसम्म दिएन र हाम्रो क्वालिटीलाई कसरी अगाडि बढाउने त्यही क्वालिटी बेचेर नै गुणस्तर चाहिँ छ भन्ने हिसाबले नै हामीले के गरेका छौँ भन्दाखेरि आफ्नो चाहिँ प्रचारहरू गर्ने, आफ्नो के भन्दाखेरि कार्यक्रमहरू अगाडि लैजाने त्यो कार्यक्रमहरू चाहिँ गरिरहेको छ। त्यस्तो अव्यवहारिक रूपमा गरेको छैन।
अहिलेसम्म दिएको गुणस्तरीय शिक्षा नै भर्ना अभियान हो भनेर यहाँहरूले प्रमाणित गर्नुभएको छ र त्यही अनुसार अगाडि बढ्नुहुन्छ।
अभियानको मुख्य उद्देश्य अगाडि।
अब विद्यालयले फेरि बढी किताब पनि पढाउने गर्दछ अथवा बढी किताबको भारी बोकाउने पनि गर्दछ। संस्थागत विद्यालयहरूले सामुदायिकभन्दा बढी किताबहरू पठन पाठनमा अनावश्यक बोझ दिने पनि गर्छ भन्ने आरोप यहाँहरूलाई लाग्ने गर्छ। त्यो आरोप यहाँले पनि खेप्नु भएको छ। अब यसलाई किताबको सङ्ख्या कम गर्न नेपाल सरकारको नर्म्स अनुसार अथवा यो सङ्ख्या कम गर्न सक्ने अवस्था हो अथवा विद्यार्थी अभिभावकको माग अनुसार किताबहरूलाई फेरि निरन्तरता दिने अवस्था हुन्छ?
यो बुकको सन्दर्भमा हाम्रो पाठ्यक्रम विकास केन्द्रले तोकेको बुकहरू र तोकेको चाहिँ जुन पूर्णाङ्कको आधारमा हामीले बुक लगाउने गर्छौँ, एउटा पहिलो। र दोस्रो चाहिँ हामीले जुन अब एकदेखि कुनै एकदेखि 5 क्लाससम्मको जुन 600 पूर्णाङ्क, त्यस्तै गरेर 700 पूर्णाङ्क, यो 700 पूर्णाङ्कको 7वटा किताब भइहाल्छ। त्यसै गरेर 600 पूर्णाङ्क 6वटा किताब भइहाल्छ। त्यससँग सपोर्ट हुने हामीले चाहिँ अब ग्रामरहरूदेखि लिएर यस्ता बुकहरू हामीले एक्स्ट्रा लगाउँछौँ। अन्यथा हामीले के भन्दाखेरि एक्स्ट्रा चाहिँ बुकहरू लगाएर बढी लोड दिने अभिभावकलाई त्यो गर्ने चलन हामीले गरेका छैनौँ। र एक्स्ट्रा कुराहरू आवश्यकताको आधारमा बिचबिचमा होइन रेफरेन्स बुकको आधारमा, रेफरेन्स यो बुक चाहिँ राम्रो छ भन्ने आधारमा विद्यालयले किन्न सक्छन्। तर अनिवार्य रूपमा हाम्रो चाहिँ जति चाहिँ पाठ्यक्रम विकास केन्द्रले तोकेको छ त्योभन्दा बढी हामीले बोकाएको अवस्था चाहिँ छैन।
अब सबैको पहुँचमा पनि शिक्षा रहनु पर्दछ र संस्थागत विद्यालय पनि सबै अभिभावकहरूको पहुँचमा रहनु पर्दछ। यता कता अब शुल्कका कुराहरू हुन त अब सामुदायिक विद्यालयहरू त नेपाल सरकारले सबै व्यवस्थापन गरिदिँदा त्यो खर्च नेपाल सरकारको खर्च जोड्ने हो भने त अझै निजी विद्यालयको कम पनि आउँछ होला। तर के हो त भन्दा सबैको पहुँचमा निजी विद्यालयमा पढ्न मन लाग्यो अथवा संस्थागत विद्यालयमा पढ्न लाग्यो, एउटा शुल्ककै आधारमा पढ्नबाट वञ्चित हुने अवस्था रह्यो भने त्यति बेला विद्यालय प्रशासनले सोच्ने विषयहरू केही रहन्छ?
धन्यवाद भानुजी। अब यो शुल्कको सम्बन्धमा अब हाम्रो स्कुल चल्ने अथवा निजी विद्यालय चल्ने भनेको विद्यार्थीहरूको शुल्कबाट नै चल्ने हो। र केही चाहिँ शुल्कहरू चाहिँ अब केही अब तिर्न नसक्ने अभिभावकलाई बढी पर्दाखेरि अब मर्का पर्नु चाहिँ त्यो स्वाभाविक हो। र पनि हामीले यो शुल्ककै आधारमा, शुल्ककै समस्याका कारणले पढ्न चाहने अभिभावकहरूलाई हामीले एउटा सहमतिको आधारमा, एउटा सिफारिसको आधारमा, वडाको सिफारिस, नगरपालिकाको हामीले सिफारिसको आधारमा पनि हामीले उनीहरूलाई छुट दिने व्यवस्था गरेका छौँ। यद्यपि 10% नगरपालिकाले अथवा शिक्षा ऐनमा भयो भने 10%भन्दा हामीले बढी नै छात्रवृत्ति प्रदान गरेको छौँ।
छात्रवृत्तिको व्यवस्था छ।
त्यसमा हाम्रो
गरिब तथा जेएनदार त्यस्ता विद्यार्थी छन् भने छात्रवृत्तिको व्यवस्था गर्नुभएको छ।
पाउँछन्।
थोरै जाँदा जाँदै अब प्लस टूका कुरा गरौँ। प्लस टूको फ्याकल्टी कस्तो छ र विद्यार्थी सङ्ख्या कस्तो छ र यहाँले तोकेका जुन समूहहरू छन् त्यसमा विद्यार्थीको आकर्षण कस्तो रहेको छ?
प्लस टूतर्फ हाम्रो अब हाम्रो म्यानेजमेन्टमा अध्ययन गरिरहेका छन् र त्यसै गरी हाम्रो नयाँ व्यवस्थापनका साथ यस वर्ष पनि हामीले साइन्सलाई अझ बढी राम्रो फोकस दिने अभियानमा लागेका छौँ। र त्यही अनुसार अब हामीले विद्यार्थी अब भर्ना अभियान हाम्रो साउनदेखि हुन्छ, यद्यपि साउनदेखि भए पनि हामीले प्रचार प्रसार अभियान चाहिँ गरिरहेका छौँ। र त्यो प्रचार प्रसार अभियानमा अभिभावकको चाहिँ एउटा चाहिँ रोजाइ सनलाइट नै हो, ठिक छ हामी आउँछौँ भन्ने किसिमको विद्यार्थी र अभिभावकबाट हामीले पाएको छौँ। र त्यो के त भन्दाखेरि गुणस्तरीय शिक्षा सनलाइटले पहिल्यैदेखि भन्दै आएको रहेछ, जे भन्छ त्यही गर्छ, जे भन्दैन त्यो गर्दैन, त्यस्तो किसिमको जुन अभियान सनलाइटले लिएको छ त्यही नै हाम्रो चाहिँ अभिभावकको रोजाइ रहेको छ। त्यही अनुसार हामीले जुन चाहिँ 11-12लाई अगाडि बढाइरहेका छौँ र बढाउनेछौँ।
थप संकाय अहिले जोडिन्नन् र जोड्ने आवश्यकता छैन।
छैन, यही दुईवटा संकाय मात्र हामीले सञ्चालन गर्नेछौँ, यसलाई अभियानको रूपमा लग्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामीसित छलफलका र जिज्ञासाका विषयवस्तुहरू पनि थिए, केही शिक्षा नीतिका कुराहरू गर्नुपर्ने र शिक्षा ऐन र कम्पनी ऐन, धेरै ऐन, दुई किसिमका ऐन पनि मान्नुपर्ने बाध्यता छ संस्थागत विद्यालयहरूले। त्यो सम्बन्धी पनि केही चर्चा गर्ने, त्यहाँभित्र पनि छिर्ने इच्छा हुँदाहुँदै पनि समय सकिएको सङ्केत।
प्राप्त भएको छ। कुनै दिन फेरि यो बहस हामी छलफल गर्ने नै छौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र आम विद्यार्थी तथा अभिभावकहरूलाई यहाँ प्रमुखको हैसियतले केही भन्नु छ?
धन्यवाद भानुजी। आज सिधापत्र अनलाइनले स्कुलको बारेमा विभिन्न कुराहरूको बारेमा एउटा जानकारी लियो र जानकारी चाहिँ हाम्रो दर्शक सामु दिन लगाउनमा जुन किसिमको भूमिका खेल्नुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक हार्दिक चाहिँ धन्यवाद यस समूहलाई दिन चाहन्छु र भानुजीलाई पनि दिन चाहन्छु र मेघमानजीलाई पनि दिन चाहन्छु। र सनलाइट स्कुलले जुन किसिमको मिसन, भिजन र चाहिँ उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा गर्नमा यहाँ सबैको एउटा चाहिँ सहयोग रहनेछ भन्ने कुराको अपेक्षा गर्दै आफ्नो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधिहरू र आफ्ना विचार राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई यहाँहरूले युट्युब, फेसबुक र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।